Good morning students. सर्वप्रथम यहाँलाई आजको यस भिडियो क्लासमा स्वागत गर्न चाहन्छु र आज पनि एउटा मोस्ट इम्पोर्टेन्ट विषयवस्तु लिएर म डिआरसी सर उपस्थित भइसकेको छु। आजको यस भिडियो क्लासबाट यहाँलाई role of chief executive officer CEO in strategic management, रणनीतिक व्यवस्थापनमा प्रमुख कार्यकारिणीको भूमिका के त, यो विषयवस्तुलाई प्रष्ट रूपमा बुझाउनको निमित्त म उपस्थित भइसकेको छु। र योभन्दा अगाडि पनि मैले धेरैवटा स्ट्रेटेजी र स्ट्रेटेजिक म्यानेजमेन्टका भिडियो क्लासहरू अपलोड गरिसकेको छु। यदि तपाईँले त्यो भिडियो क्लासहरू हेर्न छुटाउनु भएको छ भने माथि आई बटनमा पनि मैले त्यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि योभन्दा अगाडिका भिडियो क्लासहरू हेर्न सक्नुहुनेछ। त हामी विषयवस्तुतिर जाउँ। आज सर्वप्रथम हामीले सीईओ को हुन् त, जस्तै मैले यहाँलाई देखाइरहेको छु, को हुन् सीईओ, को हुन् कार्यकारी अधिकृत। त सर्वप्रथम हामी कार्यकारी अधिकृत भन्नाले को हुन् भन्ने एन्सर बुझ्नेतर्फ जाँदैछौँ। मैले यहाँ देखाइरहेको छु, हेर्नुहोस् त, सङ्गठनको सञ्चालक समितिले आफ्नो निर्णयहरू लागू गराउन, अन्य व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरू व्यवस्थित रूपमा सञ्चालन गर्न र गराउनको लागि सर्वोच्च तहमा एउटा कार्यकारी अधिकृतको नियुक्ति गर्दछ, जसलाई नै हामी प्रमुख कार्यकारी अधिकृत, चिफ एक्जिक्युटिभ अफिसर भन्न सक्छौँ। त्यसले हामीले के बुझ्यौँ भने कुनै पनि सङ्गठनमा चाहिँ सञ्चालक समितिले सञ्चालक समितिको विभिन्न कुराहरू चाहिँ व्यवस्थित रूपमा कार्यान्वयन गराउनको लागि, निर्णयहरू लागू गराउनको लागि र अन्य विविध प्रशासनिक र व्यवस्थापकीय कार्यहरू चाहिँ सञ्चालन गर्नको लागि सञ्चालक समितिले एउटा अधिकृतको नियुक्ति गर्दछ, जसलाई नै हामी सीईओ, चिफ एक्जिक्युटिभ अफिसर भन्न सक्छौँ। प्रमुख कार्यकारी अधिकृतले नै सञ्चालक समितिलाई प्रतिनिधित्व गरिरहेका हुन्छन् र प्रमुख कार्यकारी अधिकृतले नै सङ्गठनको समग्र व्यवस्थापकीयको जिम्मेवारी लिएका हुन्छन्। उसले प्रत्यक्ष रूपमा सञ्चालक समितिसँग सम्पर्क स्थापित गर्दछ र आवश्यकता अनुसार अन्य व्यवस्थापकहरूको नियुक्ति गर्दछन्। बजार अवस्था, व्यवस्थापकीय वातावरण, उपभोक्ताको चाहना तथा प्राथमिकता, प्रविधिको विशिष्टीकरण तथा प्रतिस्पर्धामा आएका परिवर्तनहरूलाई आत्मसात गर्दै प्रमुख कार्यकारीले सङ्गठनको समग्र व्यवस्थापनमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेका हुन्छन्। त यसरी हामी सीईओ भनेको चाहिँ सञ्चालक समितिले उच्च पदस्थमा स्थापना गरिएको वा नियुक्त गरिएको व्यक्तिलाई नै हामी प्रमुख कार्यकारी अधिकृत भन्न सक्छौँ। अब त्यसपछि हामी रोल अफ चिफ एक्जिक्युटिभ अफिसरलाई व्याख्या गर्दैछौँ। मैले यहाँ देखाइरहेको छु यहाँले स्क्रिनमा, रणनीति व्यवस्थापनमा प्रमुख कार्यकारी अधिकृतको भूमिकालाई निम्नअनुसार हामी उल्लेख गर्न सक्छौँ। हेरौँ त, सीईओको भूमिकालाई चाहिँ हामी मुख्यतया दुई भागमा विभाजन गर्न सक्छौँ। मैले यहाँ टेबलमा देखाइरहेको छु। एकतर्फ चाहिँ रणनीतिक तर्जुमा गर्ने कार्य, र चिफ एक्जिक्युटिभ अफिसरको भूमिका चाहिँ रणनीति तर्जुमा गर्नेतर्फ एउटा महत्त्वपूर्ण भूमिका हुन्छ भने अर्को चाहिँ रणनीतिको कार्यान्वयन गर्नेतर्फ। त्यसैले मैले सजिलोको लागि चाहिँ यसलाई दुई भागमा छुट्याएको छु। एउटा चाहिँ रोल अफ स्ट्रेटेजी फर्मुलेसन र अर्को ख नम्बरमा चाहिँ रोल अफ स्ट्रेटेजी इम्प्लिमेन्टेसन। त्यसैले सजिलोको लागि रोल अफ सीईओलाई दुई भागमा विभाजन गरिएको छ। अब यसलाई हामी विस्तृत रूपमा रोल अफ स्ट्रेटेजी फर्मुलेसनमा के के कामहरू विशेष रूपमा सीईओले गर्नुपर्छ र रोल अफ स्ट्रेटेजी म्यानेजमेन्टतर्फ चाहिँ के के कामहरू सीईओले प्रमुख रूपमा गर्नुपर्दछ, यो दुईटा भागलाई अब हामी व्याख्या गर्छौँ। फर्स्ट अफ अल क नम्बरमा हामी जाउँ कि रणनीतिक तर्जुमातर्फ, रोल अफ स्ट्रेटेजी फर्मुलेसनतर्फ। मैले यहाँलाई देखाइरहेको छु स्क्रिनमा, यहाँले स्क्रिनमा हेरिरहनु भएको छ। हेर्नुहोस् त, यहाँ चाहिँ चारवटा भूमिकाहरू हामीले देखिरहेका छौँ। नम्बर एकमा चाहिँ रणनीतिक दिशा तर्जुमा गर्ने, determine strategy direction, number 1 role of strategy फर्मुलेसनतर्फ चाहिँ नम्बर 1मा हामीले यही देख्यौँ कि रणनीतिक दिशा तर्जुमा गर्ने, डिटरमाइन स्ट्रेटेजी डिरेक्सन। सीईओले चाहिँ विविध किसिमका रणनीतिहरू तर्जुमा गर्नको लागि सङ्गठनको भिजन, मिसन, अब्जेक्टिभ्स, स्ट्रेटेजीहरूको तर्जुमा गर्छ र रणनीतिक दिशाका तत्त्वहरूले वातावरणीय परिस्थितिलाई सम्बोधन गर्दछ र यसबाट चाहिँ स्पष्ट रूपमा चाहिँ डिरेक्सन निर्धारण गर्ने काम गर्छ। त्यसैले एउटा सिइओले चाहिँ सङ्गठनलाई डिरेक्सन दिने काम गरिरहेका हुन्छन्। त्यसपछि सेकेन्डमा हामी हेर्दैछौँ साधन योजना, रिसोर्सेस प्लानिङ। विविध उपलब्ध साधन स्रोतहरूलाई चाहिँ कसरी प्लानिङ गर्ने, कुन साधन स्रोत कहाँनिर कसरी उपयोग गर्ने, कुन मानव साधनलाई कसरी व्यवस्थित गर्ने, फाइनेन्स रिसोर्सलाई कसरी व्यवस्थित गर्ने, अरू रिसोर्सेसहरूलाई कसरी व्यवस्थित गर्ने, यो कुराहरू चाहिँ साधन योजना अन्तर्गत पर्दछन्। र त्यसपछि थर्ड नम्बरमा आयो हेरौँ सहभागितामूलक रणनीतिक निर्णय लिने, मेकिङ पार्टिसिपेटरी स्ट्रेटेजी डिरेक्सन। सहभागितामूलक, यहाँ क्लियर बुझ्नुहोस्, सहभागितामूलक भनेको विविध तहका व्यक्तिहरू, विविध तहका कर्मचारीहरूलाई पनि निर्णय प्रक्रियामा सहभागी गराउने कार्य, सहभागी गराउने प्रक्रियालाई चाहिँ हामी सहभागितामूलक भनेर भन्छौँ। यस्तो सहभागिताले चाहिँ उत्प्रेरणा, कमिटमेन्ट र रणनीतिको कार्यान्वयनमा चाहिँ सहज बनाउँछ। त्यसपछि फोर्थ नम्बरमा हेरौँ हामी रणनीतिको स्वीकार्यताको सुनिश्चित गर्नु। रणनीतिको स्वीकार्यता, इन्स्योरिङ एक्सेप्टेबिलिटी अफ स्ट्रेटेजी। रणनीति स्वीकार्य हुनु पर्यो। सम्बन्धित सरोकारवालाहरू जस्तै सेयर होल्डर्सहरू, इम्प्लोइजहरू, क्रेडिटर्सहरू, सोसल इन्स्टिट्युसन्सहरू, विभिन्न क्षेत्रका सरोकारवालाहरू चाहिँ रणनीति स्वीकार गर्ने किसिमको हुनु पर्यो। त्यसैले रणनीतिको स्वीकार्यताको सुनिश्चित गर्नु पनि सिइओको प्रमुख भूमिका हो। यसरी रोल अफ स्ट्रेटेजी फर्मुलेसनतर्फ हामीले यो चारवटा सिइओको भूमिकालाई व्याख्या गर्न सक्छौँ। त्यसपछि हामी ख नम्बरतर्फ जाउँ। ख नम्बरमा चाहिँ रणनीतिको कार्यान्वयनतर्फ, रोल अफ स्ट्रेटेजी इम्प्लिमेन्टेसन। यस अन्तर्गत पनि विभिन्न रोलहरू निभाउनु पर्ने हुन्छ। मैले यहाँ स्क्रिनमा यहाँलाई देखाइरहेको छु। यहाँ मैले पाँचवटा रणनीतिक कार्यान्वयनतर्फको भूमिकालाई देखाइरहेको छु। अरू धेरैवटा कार्यहरू सिइओले गर्नुपर्ने हुन्छ, तर विशेष रूपमा मैले चाहिँ यहाँ पाँचवटा कार्यहरू मात्रै यो भिडियो क्लासमा लिएको छु। नम्बर 1 मा हेरौँ त साधन स्रोतको प्रभावकारी व्यवस्थापन, इफेक्टिभ म्यानेजमेन्ट अफ रिसोर्सेस। साधन स्रोत, उपलब्ध साधन स्रोतहरू चाहिँ प्रभावकारी रूपमा व्यवस्थापन गर्न सक्नु पर्यो। जे साधन स्रोतहरू उपलब्ध छन्, जस्तै फाइनेन्स कति उपलब्ध छ, रिसोर्सेस कति उपलब्ध छ, ह्युमन रिसोर्सेस कस्ता छन्, यी स्रोत साधनहरूलाई चाहिँ प्रभावकारी रूपमा कुन डिपार्टमेन्ट, कुन विभागमा कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ सिइओले मिलाउनु पर्ने हुन्छ। त्यसैले नम्बर 1 मा साधन स्रोतको प्रभावकारी व्यवस्थापनलाई हामी लिन सक्छौँ। त्यसपछि 2 नम्बरमा हेरौँ हामी जानकारी प्रदान, प्रोभाइड इन्फर्मेसन। जानकारी प्रदान, एउटा सिइओले चाहिँ रणनीतिक कार्यान्वयनमा सङ्गठनका विविध तह र तब्कामा चाहिँ विविध किसिमको जानकारीहरू प्रोभाइड गराउनु पर्दछ, जानकारी दिनु पर्दछ। र जानकारीको अभावमा उनीहरूले चाहिँ विभिन्न किसिमका मिसअन्डरस्ट्यान्डिङहरू हुन सक्छ। त्यसैले मिसअन्डरस्ट्यान्डिङ नभइकन सजिलैसँग चाहिँ कुनै पनि रणनीतिहरू इम्प्लिमेन्ट गर्नको लागि जानकारीको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले जानकारी प्रदान गराउनको निमित्त चाहिँ प्रमुख कार्यकारीले रणनीति कार्यान्वयन गर्दा प्रवक्ताको भूमिका खेल्नुपर्ने हुन्छ। प्रवक्ताको रूपमा पनि सम्पूर्ण जानकारीहरू सम्पूर्ण तहमा, सम्पूर्ण क्षेत्रमा चाहिँ प्रोभाइड गराउनु पर्ने हुन्छ। थर्ड नम्बरतर्फ जाउँ हामी, साङ्गठनिक संस्कृतिको प्रवर्धन, प्रमोसनल अर्गनाइजेसनल कल्चर। सांस्कृतिक सङ्गठन, के अरे साङ्गठनिक संस्कृतिको प्रवर्धन पनि एउटा सिइओले गर्नुपर्ने हुन्छ। कल्चर भनेको हामीले के बुझ्छौँ? सङ्गठनभित्र सबैले अवलम्बन गरेको मूल्य, मान्यता, धारणा र विश्वासको समग्र रूपलाई हामी कल्चर वा संस्कृति भन्न सक्छौँ। त्यसैले सांस्कृतिक प्रवर्धन पनि एउटा सिइओको महत्त्वपूर्ण भूमिकाको रूपमा रहन्छ। त्यसपछि हामी फोर्थ नम्बरमा जाउँ, द्वन्द्व व्यवस्थापन भनेको छ, कन्फ्लिक्ट म्यानेजमेन्ट भनेको छ। कन्फ्लिक्ट म्यानेजमेन्ट हामीले सजिलैसँग बुझ्न सक्छौँ कि कुनै पनि सङ्गठन सञ्चालन गर्ने अवस्थामा, कुनै पनि नीतिहरू इम्प्लिमेन्ट गर्ने अवस्थामा विभिन्न समयमा द्वन्द्वहरू सङ्गठन हुन सक्छ। विविध कर्मचारीहरू बीच, विविध विभागहरू बीच, विभिन्न चाहिँ डिपार्टमेन्टहरू बीच चाहिँ आन्तरिक द्वन्द्वहरू हुन सक्छ। त्यसैले ती द्वन्द्वहरूको व्यवस्थापन गर्ने काम पनि सिइओले नै गर्नुपर्छ। त्यसैले द्वन्द्व व्यवस्थापन सकेसम्म सही समयमा छिटो छरितो तरिकाले गर्न सक्नुपर्छ, नभए साना साना द्वन्द्वहरूले चाहिँ सङ्गठनमा ठुलो अप्ठ्याराहरू सिर्जना गर्न सक्छ। त्यसैले द्वन्द्व व्यवस्थापन, कन्फ्लिक्ट म्यानेजमेन्ट पनि रणनीतिक कार्यान्वयनतर्फको एउटा महत्त्वपूर्ण भूमिकाको रूपमा हामी लिन सक्छौँ।
त्यसपछि 5 नम्बर लास्ट नम्बर मैले लिएको छु परिवर्तन अवरोधको व्यवस्थापन, म्यानेज रेसिस्टेन्स टु चेन्ज। सङ्गठनमा कुनै पनि परिवर्तन गर्ने अवस्थामा विविध किसिमका अवरोधहरू सिर्जना हुन सक्छ। कर्मचारीको तर्फबाट, स्टेक होल्डर्सको तर्फबाट वा विविध क्रेडिटर्सहरूको तर्फबाट चाहिँ विभिन्न किसिमका अवरोधहरू, रेसिस्टेन्सहरू, अब्सट्याकल्सहरू हुन सक्छ। ती अब्सट्याकल्सहरू, ती अवरोधहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम पनि सिइओले नै गर्नुपर्ने हुन्छ। त्यसैले यो महत्त्वपूर्ण पाँचवटा कार्यलाई चाहिँ मैले रोल अफ स्ट्रेटेजी इम्प्लिमेन्टेसनतर्फ राखेको छु। यहाँहरूले पनि यी पाँचवटालाई रणनीति कार्यान्वयनतर्फको भूमिकामा राख्नुहोला। अरू धेरै भूमिकाहरू छन्। अरू योभन्दा पनि अरू हामीले के बुझ्न सक्छौँ भने एउटा सिइओले सङ्गठनलाई निरन्तर रूपमा सञ्चालन गर्नको लागि सङ्गठनमा आइपर्ने विविध किसिमका क्रियाकलापहरूलाई सहज रूपमा व्यवस्थापन गर्ने काम पनि सिइओको नै हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। Thanks for watching our YouTube channel. यस्तै किसिमको जानकारीमूलक र तपाईँको एजुकेसनमा सपोर्ट पुर्याउने किसिमको भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस् र यदि यो भिडियो क्लासबाट तपाईँले केही जानकारी पाउनुभयो भने पक्कै पनि यो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस् र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अहिले क्लिक गरिदिनुहोस् ताकि यस्तै किसिमको भिडियो क्लास अपलोड हुन बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। हस् त धन्यवाद। Best of luck for your examination.